नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। यो बेलामा धेरैजना साथीहरूले आइपिओको रिजल्ट कुरेर बस्नुभएको छ होला, अथवा आइपिओको रिजल्ट आए पनि आइपिओ हात नपरेको चाहिँ तपाईहरुलाई चिन्ता छ होला। हामीले आइपिओबाट भन्दा पनि, आइपिओ कुरेर बस्नुभन्दा पनि केही सानो लगानीबाटै अर्थात् केही कम मूल्य भएका कम्पनीहरू जसले लगानीकर्ताहरूलाई प्रत्येक आर्थिक वर्षमा राम्रो बोनस सेयर पनि दिइरहेका हुन्छन् र अरूको तुलनामा अहिले हाम्रो सेयर बजारमा चाहिँ ती कम्पनीहरू केही कम वृद्धि भएका छन् र ती कम्पनीहरू कसरी चिन्ने, कुन कुन कम्पनीहरू रहेका छन् र जसमा हामीले लगानी गरियो भने अबको केही समयभित्र 4-5 महिनाको अवधिमै हामीले ती कम्पनीहरूको बोनस सेयर पनि हात पार्न सकिनेछ। र अब सम्भवतः यो साउनको पहिलो हप्तादेखि अथवा दोस्रो हप्तादेखि जब ती कम्पनीहरूको चाहिँ एउटा वार्षिक रिपोर्ट आउन थाल्दछ, वार्षिक विवरणहरू निष्कासन गर्न थाल्दछन्, त्यसपछि ती कम्पनीहरूको सेयर मूल्य चाहिँ वृद्धि हुन थाल्नेछ। त्यसैले हामीले अबको समयमा चाहिँ कस्ता कम्पनीहरूमा लगानी गर्ने जहाँ हाम्रो लगानी सुरक्षित छ। र धेरैजनाले प्रश्न गर्नुहुन्छ ब्याङ्कको सेयर मूल्य किन वृद्धि भएन, किन बढ्न सकेन, कहिले बढ्लान् भनेर धेरैजनाले सोध्नुहुन्छ। त्यो विषयमा पनि हल्का केही जानकारी चाहिँ मैले दिने प्रयास गर्नेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै यस्तै सेयर बजार तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले कम्पनी चाहिँ कसरी छनौट गर्ने त भन्ने विषयमा चाहिँ केही जानकारी लियौँ। हामीले कम्पनी छनौट गर्ने बेलामा सामान्यतया अहिलेको के चलिरहेको छ भने कुनै एउटा युट्युब च्यानलमा आएको टेक्निकल एनालाइसिस, विभिन्न सामाजिक सञ्जालका ग्रुपहरूमा देखिएका पोस्टहरू जहाँ चाहिँ कुनै एउटा कम्पनीलाई टार्गेट गरेर बोनस सेयर आउँदैछ, राइट सेयर आउँदैछ, यो किन्नुस् त्यो किन्नुस् भनेर धेरै लगानीकर्ताहरूले भन्ने गर्नुहुन्छ र त्यही पोस्टलाई नै आधार मानेर चाहिँ तपाईँहरूले सेयर किनिराख्नु भएको छ होला र त्यो गर्नु एकदमै गलत हो। हामीले त्यही कम्पनी किन्न पनि सकिन्छ, तर किन्नुभन्दा पहिला चाहिँ हामीले अध्ययन गर्नुपर्दछ। कुनै पनि व्यक्तिले तपाईँहरूलाई चाहिँ कुनै एउटा कम्पनी किन भनेर सजेस्ट गर्यो भने त्यो मान्छेले त्यो कम्पनी किन किन्न भन्यो त, त्यसको जवाफ चाहिँ तपाईँहरू आफैसँग हुनुपर्ने हुन्छ। र पछिल्लो समय चाहिँ के भइरहेको छ भने सामाजिक सञ्जालमा पहिला आफूले सेयर किन्ने र आफूले सेयर किनिसकेपछि चाहिँ त्यो कम्पनीको बारेमा चाहिँ विभिन्न ग्रुपहरूमा पोस्ट गर्ने, कमेन्ट गर्ने, यो कम्पनीले यति राइट सेयर दिँदैछ, यति बोनस सेयर आउँदैछ भन्ने विभिन्न हल्लाहरू गरेर चाहिँ आफूले किनेको सेयरको चाहिँ त्यहाँ विज्ञापन गरिन्छ। चाहे त्यहाँ फेसबुकमा प्रयोग भएका अर्थात् फेसबुकमा चाहिँ धेरै पपुलर भएका मान्छेहरूदेखि सामान्य भर्खर भर्खर बजार प्रवेश गरेका साथीहरूले पनि त्यस्तो काम गर्नुहुन्छ। त्यसैले तपाईँहरूले जोसुकैले कुनै एउटा कम्पनीलाई टार्गेट गरेर भन्यो भने त्यो कम्पनी किन किन्ने त, कि त्यसको चाहिँ एउटा वित्तीय अवस्था राम्रो हुनुपर्यो। वित्तीय अवस्था भन्ने बित्तिकै हामीले नर्मल्ली त्यस कम्पनीको इपिएस हेर्ने गरिन्छ, त्यसै गरी पिई रेसियो हेर्ने गरिन्छ, अब रिटर्न अफ इक्विटी पनि हेर्न सकिन्छ, बुक भ्यालुदेखि लिएर त्यो कम्पनीको भविष्यको बारेमा पनि हामीले केही हदसम्म चाहिँ जानकार हुनुपर्दछ। यदि हामीले आजको दिनमा कम्पनी किन्ने हो, अबको एक वर्ष दुई वर्षमा त्यो कम्पनी चाहिँ डुब्ने खतरामा छ अथवा त्यसको बिजनेसलाई चाहिँ असर गर्ने खालको वातावरण सिर्जना हुँदैछ भने हामीले त्यस्तो कम्पनीमा लगानी गर्नु पूर्व चाहिँ धेरै कुरामा सजग हुनुपर्ने अवस्था आउन सक्छ। होला कसै कसैले चाहिँ आज सेयर किनेर 3-4 दिनमा अथवा एक महिनाभित्र धेरै प्रफिट कमाएर बेच्छु भन्ने सोचले चाहिँ तपाईँहरूले लगानी गर्नुभएको होला, तर त्यस्तो लगानीमा चाहिँ अलिकति रिस्क पनि हुन्छ। हामीले त्यसरी सेयर किन्दा सधैँ प्रफिट हुन्छ भन्ने चाहिँ छैन। कहिले कहिले हामीले एक महिना 15 दिनको लागि भनेर किनिएको सेयर चाहिँ वर्षौँसम्म होल्ड गरेर राख्नुपर्ने पनि हुन सक्दछ। त्यसैले कुनै कम्पनीलाई चाहिँ 15-20 दिनको लागि किनेर चाहिँ बेच्छु भनेर नराम्रो कम्पनी किन्नुभन्दा राम्रो कम्पनीलाई टार्गेट गरेर हामीले किन्न सकियो भने चाहिँ त्यसबाट राम्रो मुनाफा चाहिँ हामीले प्राप्त गर्न सकिन्छ। यदि केही गरी त्यो कम्पनीको सेयर मूल्य घट्यो भने पनि हामीले त्यस कम्पनीले लगानीकर्ताहरूलाई दिने बोनस सेयर, लाभांश लगायतका कुराहरूले चाहिँ रिकभर गर्ने गर्दछ। त्यसैले लगानी गर्ने बेलामा चाहिँ कमसेकम केही नभए पनि हामीले इपिएस, पिई रेसियो र बुक भ्यालु चाहिँ हेर्न सकिन्छ र 1 वर्षमा अर्थात् एक वर्षमा चाहिँ त्यो कम्पनी कति प्रतिशतले वृद्धि भएको छ त्यो पनि हेर्न सकिन्छ हामीले। त्यो हेर्नको लागि कुनै गाह्रो छैन।
विभिन्न न्युज पोर्टलहरूमा पाइन्छ त्यो विवरणहरू। तपाईँले इपिएस हेर्ने बेलामा सकेसम्म बढी इपिएस भएको कम्पनी चुज गर्ने र पिई रेसियो सकभर हामीले 25 भन्दा कम पिई रेसियो भएका कम्पनीहरू चुज गर्न सक्छौँ। अहिले पनि धेरै कम्पनीहरू रहेका छन् र बुक भ्यालु सकेसम्म 100 भन्दा माथि नै भएको, बुक भ्यालु र इपिएस जति सक्यो माथि भएको, त्यसै गरी पिई रेसियो चाहिँ सकेसम्म कम भएको कम्पनी चाहिँ हामीले चुज गर्न सक्नुपर्दछ। र यी सबै कुरालाई आधार मान्दा अहिलेको समयमा चाहिँ कमर्सियल ब्याङ्कहरू बाहेक अन्य सेक्टरहरूमा, अन्य इन्डेक्सहरूमा त्यस्ता कम्पनीहरू चाहिँ कमै रहेका छन्। र अहिलेको समयमा हाम्रो लगानी सुरक्षित भनेको लगानी सुरक्षित त एक हिसाबले कहीँ पनि हुँदैन, रिस्क चाहिँ सबै इन्डेक्सहरूमा, सबै क्षेत्रमा, सबै कम्पनीहरूमा हुन्छ। तर कम रिस्क भनेको चाहिँ हाम्रो ब्याङ्किङ सेक्टरमा नै हो। र अब ब्याङ्किङ सेक्टर किन भनेर मैले भनिरहँदाखेरि धेरैजनाको प्रश्न पनि आउन सक्दछ, ब्याङ्कहरू नबढेको एक वर्ष भयो, ब्याङ्कहरू बढ्दै बढेका छैनन्, बढ्नै सकिरहेका छैनन् भने यस्तो अवस्थामा हामीले किन ब्याङ्क किन्ने त भनेर तपाईँहरूले प्रश्न पनि गर्न सक्नुहोला होइन। ब्याङ्क बढेका छैनन् भन्न चाहिँ मिल्दैन। कुनै कुनै ब्याङ्कहरू 150% सम्म पनि वृद्धि भएका छन् लास्ट 1 इयरमा, भने कुनै कम्पनीहरू चाहिँ वृद्धि भएका छैनन्। एक वर्षमा बढ्नुको साटो उल्टै चाहिँ 1% 2% सम्म चाहिँ गिरावट आएका कम्पनीहरू पनि रहेका छन्। तर ब्याङ्किङ सेक्टर नै नबढेको भन्न चाहिँ मिल्दैन र त्यहाँबाट पनि हामीले नबढेका कम्पनीहरू र पिई रेसियो कम भएका कम्पनीहरू चुज गर्न सक्नुपर्दछ। त्यस्ता कम्पनीहरू अहिले 200 300देखि चाहिँ 400को रेन्जमा धेरै राम्रा कम्पनीहरू चाहिँ पाइन्छन्, जसले लगानीकर्ताहरूलाई 10देखि 15% सम्म बोनस सेयर दिने क्यापेसिटी पनि छ प्रत्येक वर्ष। र एउटा चाहिँ सोचे अनुसार चाहिँ अरू सेक्टरको तुलनामा कम बढ्नुको कारण भनेको ब्याङ्कहरूसँग चाहिँ अथाह भोल्युम छ के, ब्याङ्कहरूको किता धेरै छ। पब्लिकमा 2-4 रुपियाँ बढ्ने बित्तिकै तिनीहरूको डिमान्ड धेरै हुनुको साटो सप्लाई धेरै भइदिन्छ। र अब हामीलाई थाहा छ सेयर बजारमा पनि डिमान्ड सप्लाईको रुल त चल्छ नै। जुन कम्पनीमा डिमान्ड बढी हुन्छ त्यो कम्पनीको सेयर मूल्य चाहिँ वृद्धि हुन थाल्दछ भने जुन कम्पनीमा चाहिँ सप्लाई बढी हुन्छ त्यो कम्पनीको सेयर मूल्य चाहिँ त्यति राम्रोसँग बढ्न पाउँदैन, किनकि डिमान्डलाई सप्लाईले थिचिहाल्छ। र आइपिओमा भन्दा हामीले बढी नाफा चाहिँ कमाउन सकिन्छ भन्नुको मतलब कुनै एउटा हाइड्रो पावर कम्पनीले तत्काल अहिलेको अवस्थामा धेरै कम्पनी, धेरै हाइड्रो पावर कम्पनीहरू आइपिओ निष्कासन गरेका र गर्न बाँकी कम्पनीहरूले विद्युत उत्पादन गरिरहेका छैनन् र विद्युत उत्पादन नगरेसम्म ती कम्पनीहरूको चाहिँ आम्दानी शून्य रहेको छ। ब्याङ्कहरूबाट अथवा विभिन्न कुराहरूबाट तिनीहरूले चाहिँ ऋण लिइरहेका छन् र ऋण तिर्नको लागि पनि अझै केही वर्ष चाहिँ ती कम्पनीहरूलाई कुर्नुपर्ने हुन्छ। ती कम्पनीको 10 किता सेयर हामीले हात पार्नुभन्दा 200देखि 300 400सम्मको रेन्जमा भएका ब्याङ्कहरू किनेर अबको 15 महिनासम्म होल्ड गरियो भने हामीले डबल बोनस खान पाइन्छ। अबको 4-5 महिनामा चाहिँ हामीले एउटा सिजनको चाहिँ बोनस खाइन्छ, त्यसै गरी अर्को एक वर्ष कुर्ने भने हामीले अर्को सिजनको पनि बोनस खान पाइन्छ। कुनै एउटा कम्पनीले अहिलेको वर्ष 15% बोनस सेयर र आगामी वर्ष 15% बोनस सेयर दियो भने 15 महिनामा हाम्रो 30% रिटर्न त यत्तिकै आइहाल्यो र त्यसमा पनि हाम्रो अझ मूल्य वृद्धि हुँदै जान्छ, किनकि अहिले बुलिस ट्रेन्ड रहेको छ। ब्याङ्किङ सेक्टर नबढ्ने भन्ने होइन, बढ्छन् अब बिस्तारै। त्यसैले हामीले चाहिँ अलिकति लगानी सुरक्षित भएको क्षेत्र भनेको ब्याङ्क नै हो। तपाईँहरू होल्लामा आएर अरूको कुरा सुनेर लहैलहीमा लागेर सेयर बजार प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँहरू धेरै कुरामा सजग हुनुपर्ने हुन्छ। यहाँ सेयर बजारमा कमाउनेहरूभन्दा गुमाएर जानेहरू धेरै हुन्छन्। तपाईँहरूलाई चाहिँ मैले ब्याङ्किङ सेक्टर एउटा कुरामा चाहिँ किन किन्न भनेको हो भने तपाईँहरूले कुनै एउटा सर्ट टर्म ट्रेडको लागि भनेर कुनै एउटा कम्पनी चुज गर्नुभयो र तपाईँहरूले त्यसको मूल्य वृद्धि भयो, तपाईँलाई फाइदा छ, तर तपाईँहरूले चाहिँ बेच्न चाहनुहुन्न, किनकि हजुरहरूलाई चाहिँ लोभ लाग्दछ। 100 रुपियाँमा किनेको सेयर 200 रुपियाँ पुग्यो, 300 रुपियाँ पुग्यो भने पनि तपाईँहरूले त्यो कम्पनी अझै बढ्छ, 500 रुपियाँ पुग्छ, त्यसपछि मात्र मैले बेच्छु भन्ने किसिमको चाहिँ तपाईँहरूको लक्ष्य हुन्छ सुरु सुरुमा। त्यही कारणले गर्दा चाहिँ मैले हजुरहरूलाई चाहिँ ती कम्पनीहरू सजेस्ट गर्दिनँ, ब्याङ्कहरू नै किन्न भन्दछु। र ब्याङ्क किन्ने मान्छेले चाहिँ 10-15 रुपियाँ घट्यो भन्दैमा त्यति धेरै आत्तिनुपर्ने अवस्था छैन, किनकि अब असारको अन्तिम साता रहेको छ, अब सम्भवतः नेप्से घट्दैन, अब बढ्ने नै हो नेप्से। र ब्याङ्कमा लगानी गर्ने साथीहरूले चाहिँ केही महिनासम्म चाहिँ होल्ड गर्न सक्छु है भन्ने लाग्दछ भने, होल्ड गर्न सक्छु भन्ने चाहिँ तपाईँहरूसँग क्यापेसिटी छ होल्ड गर्ने भने तपाईँहरूले किन्न सक्नुहुन्छ। र अब बोनस सेयरलाई टार्गेट गरेर किन्ने समय भनेको पनि यही हो, जब नेप्से वृद्धि हुँदै जान्छ, ब्याङ्किङ सेक्टरहरूले लिड गर्दै जान्छन्, त्यति बेला त हामीले किन्ने नै होइन। हामीले घटेको बेलामा चाहिँ किन्ने हो, बढेको बेलामा हामीले बेच्ने हो। जस्तो कि अहिले ब्याङ्किङ सेक्टर घट्यो भने हामीले ब्याङ्किङ सेक्टर किन्ने हो, माइक्रो फाइनेन्सको सेक्टर घट्यो भने माइक्रो फाइनेन्सका कम्पनीहरू किन्ने हो। जब ब्याङ्किङ सेक्टर हामीले घटेको बेलामा किनियो भने अरूले किन्दा वृद्धि हुन्छ, हामीले बढेको बेलामा बेच्न पाइन्छ। तर अहिले माइक्रो फाइनेन्स कम्पनीहरू घटिरहेका छन् भने अहिले हामीले माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर किन्न सकियो र फेरि माइक्रो फाइनेन्स कम्पनीहरूको सेयर मूल्य वृद्धि हुन लाग्यो भने हामीले बेच्न सकिन्छ। र हामी नयाँ लगानीकर्ताहरूले खास गरी गरेको गल्ती एउटा भनेको हामीले कुनै पनि सेक्टरलाई चाहिँ बढ्दै गर्दाखेरि किनिन्छ के, हामीले कहिले पनि घटेको बेलामा सेयर किन्ने बानी छैन। जब कुनै एउटा सेक्टर चाहिँ बढ्न थाल्यो त्यसपछि अब चाहिँ किन्नुपर्छ है भनेर किन्न थाल्नुहुन्छ तपाईँहरूले। तर हामीले गर्ने भनेको बढ्न थालेको बेलामा चाहिँ हामीले बेचिदिने हो, घटेको बेलामा किन्ने, बढ्न थालेको बेलामा चाहिँ बेचिदिने। र यसरी चाहिँ तपाईँहरूले अहिलेको समयमा आइपिओ मात्रै कुरेर बस्नुभन्दा पनि हामीले सेयर बजारमा प्रवेश गरेर सानो सानो लगानीबाटै सुरु गर्न सकिन्छ। कुनै एउटा ब्याङ्कको 10 किता सेयरको अहिले 3000 4000मा फालाफाल पाइन्छ र ती कम्पनीहरूले वार्षिक 10-15% सम्म बोनस सेयर पनि दिन सक्दछन् भने हामीले त्यस्ता कम्पनीहरूमा किन लगानी नगर्ने, होइन? त्यसैले चाहिँ तपाईँहरूले आइपिओ मात्रै कुरेर नबस्नुहोला, किनकि अहिले आइपिओ सबैजनालाई पर्ने आइपिओ भनेको एउटा निफ्रा पछाडि कुनै पनि आएका छैनन् र आइपिओ पार्नको लागि पनि भाग्यकै भर पर्नुपर्ने भएको छ, किनकि डिम्याट खाता खोल्नेहरूको सङ्ख्या एकदमै तीव्र रूपले बढिरहेको छ अहिले। त्यसको सङ्केत के हो त भने हामीलाई झन् आइपिओ पर्ने सम्भावना एकदमै न्यून हुनु हो। त्यसैले हामीले आफूसँग केही लगानी गर्ने क्षमता छ, अलिकति 2-4 पैसा भए पनि लगानी गर्ने रकम छ भने तपाईँहरूले यी कम्पनी ब्याङ्किङ सेक्टरका कम्पनीहरूलाई चाहिँ तपाईँहरूले टार्गेट गर्न सक्नुहुन्छ। र ब्याङ्किङ सेक्टरमा जति पनि कम्पनीहरू रहेका छन् ती सबै कम्पनीहरूको बारेमा मैले पहिले नै जानकारी गराएको छु। 3वटा भिडियोमा मैले ब्याङ्किङ सेक्टरका सम्पूर्ण कम्पनीहरूको चाहिँ बेसिक कुराहरूको बारेमा तपाईँहरूलाई जानकारी दिएको छु र त्यसमध्येबाट पनि राम्रा कम्पनीहरू मैले तपाईँहरूलाई भनिदिएकै छु त्यो भिडियोमा। यदि त्यो भिडियो हेर्नुभएको छैन भने मेरो च्यानल भिजिट गरेर हेर्नुहोला र मैले माथि मेरो चाहिँ आई बटनमा पनि राखिदिनेछु ती भिडियोहरू। तपाईँले ती भिडियोहरू हेरेर चाहिँ त्यसमध्येबाट राम्रो कम्पनी कुन लाग्छ त्यो कम्पनी चाहिँ हजुरहरूले सजिलैसँग चुज गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै रहेको थियो। कस्तो लाग्यो हजुरहरूलाई कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।